विश्व राजनीति अहिले एक अत्यन्तै संवेदनशील मोडमा छ। कूटनीतिक समाधानका सबै ढोकाहरू लगभग बन्द भइसकेको अवस्थामा अमेरिका र इरानबीच चलिरहेको यो ग्रेजोन युद्धले अब आफ्नो सीमा नाग्दैछ, जहाँ दुवै पक्ष प्रत्यक्ष युद्धभन्दा बाहिर रहेर एक अर्कालाई उक्साउने र आफ्नो शक्ति प्रदर्शन गर्ने खेलमा व्यस्त छन्। राष्ट्रपति ट्रम्पको सुट एन्ड किल जस्तो आक्रामक सैन्य आदेश र इरानले खाडी मुलुकहरूलाई दिएको देश छोड्ने कडा चेतावनीले मध्यपूर्वलाई महायुद्धको संघारमा पुर्याएको छ। सतहमा देखिएको यो युद्धविराम सायद शान्ति होइन, बरु आँधी आउनु अघिको सन्नाटा मात्र हो, जहाँ लामो सङ्घर्षले थाकेका दुवै पक्ष अहिले अर्को विनाशकारी युद्धको तयारीमा छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान र अमेरिका बीच जारी ग्रेजोन युद्ध कसरी विनाशकारी युद्धमा परिणत हुँदैछ, आज हामी त्यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरानले हालै खाडी मुलुकहरूप्रति निकै कडा र आक्रामक नीति अख्तियार गरेको छ, जसले मध्यपूर्वको भूराजनीतिक वातावरणलाई निकै तनावपूर्ण बनाइदिएको छ। इरानका वरिष्ठ वार्ताकार मारान्दीले सार्वजनिक रूपमा जारी गरेको चेतावनी अनुसार साउदी अरब, बहराइन, संयुक्त अरब इमिरेट्स, कतार र जोर्डनमा बसोबास गरिरहेका विदेशी नागरिकहरूलाई तत्काल ती देशहरू छोड्न आदेश दिएको छ। इरानको यो कदम सामान्य कूटनीतिक चेतावनी मात्र नभई सम्भावित ठूलो सैन्य कारवाहीको पूर्व संकेत मानिएको छ। त्यसो त इरानले युद्धविराम सकिए लगत्तै खाडी मुलुकहरूलाई अझ स्पष्ट र कठोर चेतावनी दिँदै भनेको छ कि यदि उनीहरूले अमेरिकी सेनालाई आफ्नो हवाई क्षेत्र प्रयोग गर्न दिएमा त्यसलाई इरान विरुद्धको प्रत्यक्ष सहयोग मानिनेछ र यसको परिणाम अत्यन्तै विनाशकारी हुनेछ। विगतको अनुभवलाई आधार मान्दै इरानले ती देशहरूमा रहेका तेलका खानीहरू र प्रमुख पूर्वाधारहरूलाई आफ्नो ब्यालिस्टिक मिसाइलले निशाना बनाउने चेतावनी दिएको छ। यतिबेला इरानले अमेरिकासँग प्रत्यक्ष युद्ध नलडी उसलाई थकाउने र गलाउने रणनीति लिएको छ। यसै रणनीति अन्तर्गत भर्खरै इरानले अब हर्मुज जलडमरू भएर तेलको प्रवाह मात्र होइन, इन्टरनेटको डेटा प्रवाह पनि अवरुद्ध पार्ने चेतावनी दिएको छ, जसले विश्वव्यापी सुरक्षा चिन्तालाई नयाँ मोडमा पुर्याएको छ। इरानको तस्निम समाचार एजेन्सीले हर्मुज जलडमरू हुँदै जाने मुख्य समुद्री केन्द्रहरूको नक्सा सार्वजनिक गर्दै ती केबलहरूमा क्षति पुर्याउन सक्ने धम्की दिएको छ। यसले खाडी मुलुकहरूमा मात्र नभई विश्वभरको डिजिटल पूर्वाधारमा गम्भीर खतराको संकेत गरेको छ। यो क्षेत्र केवल तेल प्रवाहका लागि मात्र होइन, यतिबेला डेटा प्रवाहका लागि पनि डिजिटल चोक पोइन्ट बन्न पुगेको छ। साउदी अरब, युएई, कतार र कुवेत जस्ता खाडी मुल्कहरूमा सञ्चालित एआई हब र अमेजन, माइक्रोसफ्ट र गुगल जस्ता टेक दिग्गजहरूको क्लाउड पूर्वाधार यिनै केबलमा निर्भर छन्। यदि यी केबलहरूमा केही भाग मात्र काटिए भने पनि यसको असर खाडी देशहरूमा मात्र सीमित रहँदैन। यसले विश्वव्यापी सेयर बजार, बैंकिङ प्रणाली र भुक्तानी नेटवर्कहरूलाई केही मिनेटमै ठप्प पार्न सक्छ। इन्टरनेटको गतिमा भारी गिरावट आउने र डिजिटल सेवाहरू अवरुद्ध हुने खतराले गर्दा यो मुद्दा केवल क्षेत्रीय नभई विश्वव्यापी चासोको विषय बन्न पुगेको छ। समुद्र मुनिका केबलहरूलाई सुरक्षा दिनु अत्यन्तै चुनौतीपूर्ण काम हो। केबलहरू लामो दूरीसम्म फैलिएका र पानीको धेरै गहिराईमा रहेकाले तिनको निरन्तर निगरानी गर्न सम्भव हुँदैन। विगतमा नेटोद्वारा रिपोर्ट गरिएका केबल विच्छेदका घटनाहरू, लाल सागरमा भएका क्षतिहरू र रुसी पनडुब्बीहरूको शङ्कास्पद गतिविधिले यो पूर्वाधार कति असुरक्षित छ भन्ने कुरा प्रष्ट पारिसकेका छन्। इरानले पनि अहिले त्यही अदृश्य र रक्षा गर्न नसकिने पूर्वाधारलाई निशाना बनाउने चेतावनी दिएर रणनीतिक दबाव सिर्जना गर्न खोजिरहेको छ। हर्मुज जलडमरूमा ट्रम्पको आदेश। हर्मुज जलडमरूमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै जारी गरेको कडा सैन्य नीतिले मध्यपूर्वको अवस्थालाई थप जटिल र विस्फोटक बनाएको छ। 23 अप्रिल 2026मा ट्रम्पले अमेरिकी नौसेनालाई हर्मुजको जल क्षेत्रमा पानीमुनि विस्फोटक पदार्थ बिछ्याउँदै गरेको शङ्कास्पद डुङ्गा देखिएमा कुनै पनि हिचकिचाहट बिना गोली हान्ने आदेश दिएका छन्। ट्रम्पले अमेरिकाले हर्मुज जलडमरूमा पूर्ण नियन्त्रण कायम गरेको दावी गर्दै त्यहाँबाट आफ्नो अनुमति बिना कुनै पनि जहाज आउजाउ गर्न नसक्ने बताएका छन्। यसबाहेक उनले अमेरिकी माइन स्विपरहरूलाई सो क्षेत्रको सफाई कार्यलाई 3 गुणा तीव्र बनाउन निर्देशन दिएका छन्। यतिबेला ट्रम्पको यो सुट एन्ड किलको आदेशले हर्मुज जलडमरूमा भिडन्तको सम्भावनालाई निकै बढाएको छ। यतिबेला हर्मुज जलडमरू डबल ब्लकेडको गम्भीर मारमा परेको छ।
केही दिन अघि अमेरिकाले इरानको टुस्का नामक कार्गो जहाज नियन्त्रणमा लिएपछि त्यसको प्रतिशोधमा इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्सको नौसेनाले यही अप्रिल 22 मा हर्मुज हुँदै बाहिरिएका दुईवटा व्यापारिक कन्टेनर जहाजहरूलाई नियन्त्रणमा लिएको छ। यसरी नियन्त्रणमा लिएका जहाजहरूमध्ये एउटा पानामाको झण्डा बोकेको एमएससी फ्रान्सिस्का हो भने अर्को लाइबेरियाको झण्डामा सञ्चालित ग्रिक स्वामित्वको एपामिनोन्डस रहेको छ। इरानले सार्वजनिक गरेको फुटेजमा अत्यन्तै नाटकीय र फिल्मी शैलीमा इरानी सैनिकहरूले यी जहाजहरूमाथि नियन्त्रण कायम गरेको देखिन्छ। मास्क लगाएका र अत्याधुनिक हतियारले सुसज्जित इरानी सैनिकहरूले साना तर तीव्र गतिको मस्किटो बोट्सको प्रयोग गर्दै ती ठूला कन्टेनर जहाजहरूको बाटो छेकेका थिए। जहाजहरूलाई नियन्त्रणमा लिने क्रममा इरानी सेनाले गोलीको प्रहार समेत गरेका थिए। सैन्य विश्लेषकहरूका अनुसार इरानले आफ्नो समुद्री सार्वभौम सत्ता र हर्मुज जलमार्गमाथिको नियन्त्रणलाई विश्वसामु पुष्टि गर्न यसरी जहाजलाई नियन्त्रणमा लिएको हो। इरानी अधिकारीहरूका अनुसार यी जहाजहरूले आधिकारिक अनुमति नलिई हर्मुजको जलमार्ग प्रयोग गरिरहेका थिए र उनीहरूको नेभिगेसन प्रणालीमा जानी जानी छेडछाड गरिएको थियो, जसले गर्दा इरानी सेनाले आफ्नो सुरक्षा अधिकार प्रयोग गरी कारबाही गरेको हो। यस घटनाको भिडियो सार्वजनिक गरेर इरानले मनोवैज्ञानिक युद्धको नयाँ मोर्चा खोलेको छ। उसले विश्वलाई यो सन्देश दिन खोजेको छ कि हर्मुज जलडमरूको कुन जहाज कहाँबाट जान्छ र कसरी सञ्चालन हुन्छ भन्ने निर्णय अब इरानले मात्र गर्नेछ। यतिबेला राष्ट्रपति ट्रम्पले हर्मुजमा अमेरिकाको इजाजत बिना कसैले पनि आवतजावत गर्न नसक्ने दावी गरिरहेको अवस्थामा इरानले खुलेआम जहाजहरू कब्जा गर्नु र अमेरिकाले कुनै ठोस सैन्य कारबाही गर्न नसक्नुले अमेरिकाको लाचारीपन प्रष्ट हुन्छ। The Washington पोस्टका अनुसार हर्मुजमा इरानले बिछ्याएका समुद्री माइन्सहरू अमेरिकाका लागि निकै ठूलो टाउको दुखाइ बनिरहेको छ। यी विस्फोटकहरू समुद्रको पिँधमा लुकेर बसेका हुन्छन् र तिनलाई पत्ता लगाउन तथा सुरक्षित रूपमा निष्क्रिय पार्न हालको प्रविधिले कम्तीमा पनि 6 महिना लाग्ने अनुमान गरिएको छ। रोबोटिक्स र ड्रोनहरूको प्रयोग गर्दा पनि यो कार्य अत्यन्त जोखिमपूर्ण हुने गर्छ, जसले गर्दा इरानसँगको वार्ता बिना अमेरिकाले जुनसुकै प्रविधि र बल प्रयोग गरे पनि यो जलमार्गलाई छोटो समयमा खुलाउन सक्ने कुनै पनि सम्भावना छैन। मस्किटो बोट्स अर्को खतरा। इरानले अमेरिकी नौसेनाको विशाल र शक्तिशाली युद्धपोतहरूको घेराबन्दीलाई चुनौती दिन विकास गरेको मस्किटो बोट्स रणनीति आधुनिक युद्ध कौशलको एउटा चतुर र किफायती नमुना हो। इरानसँग अहिले यस्ता साना, उच्च गतिको र चलायमान बोट्सहरूको सङ्ख्या करिब 3000को हाराहारीमा रहेको अनुमान गरिन्छ। यी बोटहरूलाई मस्किटो बोट्स भनिनुको मुख्य कारण नै लामखुट्टेले झैँ शत्रुमाथि अचानक आक्रमण गर्नु र खतराको अवस्थामा तत्काल गायब हुन सक्नु हो। अमेरिकी नौसेनाका ठूला र भारी एयरक्राफ्ट क्यारियर वा युद्धपोतहरू आफ्नो विशाल आकारका कारण साँघुरो हर्मुज जलडमरूमा निकै सुस्त र असुरक्षित हुन्छन्, जबकि इरानका यी साना बोटहरू आफ्नो उच्च गति र छल्ने क्षमताका कारण अमेरिकी राडार वा रक्षा प्रणालीहरूलाई छक्क्याउँदै शत्रुको नजिक पुग्न सक्छन्। यो रणनीति इरानका लागि कम लागतमा ठूलो क्षति पुर्याउने एक स्मार्ट र घातक हतियार बनेको छ। यी मस्किटो बोटहरू केवल गस्तीका लागि मात्र होइनन्, बरु दुश्मनलाई भ्रमित पार्न र मनोवैज्ञानिक दबाब दिन पनि उत्तिकै प्रभावकारी छन्। इरानले एकै समयमा 40देखि 50वटा यस्ता बोटहरू परिचालन गरेर कुनै पनि ठूलो अमेरिकी युद्धपोतलाई चारैतिरबाट घेराबन्दी गर्न सक्छ। यस्तो अवस्थामा ठूलो जहाजका लागि आत्मरक्षा गर्न र कुन बोटमा निशाना लगाउने भनेर निर्णय गर्न निकै कठिन हुन्छ। यिनै बोटहरूमा साना मिसाइल, ड्रोन र विस्फोटक सामग्री जडान गरेर आत्मघाती आक्रमण समेत गर्न सकिन्छ, जसले शत्रुको जहाजलाई पूर्ण रूपमा असक्षम बनाउन सक्छ। ट्रम्प प्रशासनले इरानको नौसेना ध्वस्त भइसकेको दावी गरे पनि यी मस्किटो बोटहरू धेरै हदसम्म इरानका भूमिगत समुद्री बेसहरूमा लुकाइएका छन्, जसले गर्दा अमेरिकाले तिनलाई पूर्ण रूपमा नष्ट गर्न सकेको छैन। यी साना मस्किटो बोटहरू असिमेट्रिक युद्ध रणनीतिको उत्कृष्ट हतियार हुन्। ठूलो सैन्य बजेट र अत्याधुनिक हतियार नहुँदा पनि केवल सानो आकारको तर तीव्र गतिको साधन प्रयोग गरेर इरानले विश्वकै सबैभन्दा शक्तिशाली सेनालाई चुनौती दिइरहेको छ। यी बोटहरू हर्मुज जलडमरूको भूगोलमा फिट हुने गरी बनाइएका छन्, जहाँको साँघुरो र व्यस्त समुद्री बाटोमा यिनीहरूको चलायमान क्षमताले अमेरिकाको प्रविधिमाथि विजय प्राप्त गर्दछ।
अहिले हर्मुजको जलक्षेत्रमा भइरहेको तनावपूर्ण गतिविधिमा यी बोटहरू नै इरानको मुख्य शक्ति बनेका छन्। अमेरिकी नौसेनालाई यी साना बोटहरूसँग जुझ्न ठूलो कसरत गर्नु परिरहेको छ र इरानको यो रणनीतिले विश्वका अन्य शक्ति राष्ट्रहरूलाई समेत आफ्नो सुरक्षा नीति पुनर्विचार गर्न बाध्य बनाएको छ। इरानले आफ्नो सीमित स्रोतबाट सिर्जना गरेको यो सैन्य क्षमता अमेरिकाका लागि हालको सबैभन्दा ठूलो र टाउको दुखाइको विषय बनिरहेको छ। ग्रे जोनमा युद्ध र कूटनीतिक गतिरोध। हालको मध्यपूर्वको अवस्थालाई सैन्य शब्दावलीमा ग्रे जोन द्वन्द्वको रूपमा व्याख्या गर्न सकिन्छ, जहाँ न त औपचारिक रूपमा पूर्ण युद्ध भइरहेको छ, न त दुवै पक्षबीच शान्ति नै छ। यो एक यस्तो अनिश्चित र खतरनाक सङ्क्रमणकालीन अवस्था हो जहाँ उत्तेजना र तनावको तीव्रता युद्धको नजिक छ, तर आधिकारिक घोषणा भने गरिएको छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक रूपमा युद्ध विरामको घोषणा गरेर आफू विजयी भएको दावी गरिरहेका छन्, तर हर्मुज जलडमरूमा भइरहेका पछिल्ला सैन्य गतिविधिहरूले उक्त दावीलाई पूर्णतः झुठो साबित गरेका छन्। यतिबेला यो युद्धविराम केवल नाममा मात्र सीमित छ, किनकि जमिन र समुद्रमा भइरहेको गतिविधिले भयङ्कर युद्धको सङ्केत गरिरहेको छ। यस कूटनीतिक गतिरोधको मुख्य कारण दुवै पक्षको अतिवादी अडान हो। पाकिस्तानको मध्यस्थतामा इस्लामाबादमा तय भएको वार्तामा इरानी प्रतिनिधि मण्डलको अनुपस्थितिले कूटनीतिक प्रयासहरू कति कमजोर छन् भन्ने प्रश्न हुन्छ। इरानको तर्फबाट सन्देश प्रष्ट छ, जबसम्म अमेरिकाले हर्मुजमा लगाएको आर्थिक नाकाबन्दी र नौसैनिक हस्तक्षेप फिर्ता लिँदैन, तबसम्म वार्ताको टेबुलमा फर्किनुको कुनै अर्थ छैन। इरान वार्ता गर्न चाहन्छ, तर त्यो वार्ता अमेरिकाले नभई इरान आफैले तोकेका शर्तहरूमा आधारित हुनुपर्ने उसको अडान छ। अर्कोतर्फ ट्रम्प प्रशासन आफ्नो वैश्विक साख बचाउन नाकाबन्दी खुकुलो पार्न चाहँदैन, जसले गर्दा कूटनीतिक बाटो लगभग बन्द भएको अवस्थामा छ। इरान र अमेरिका बीचको यो कूटनीतिक र सैन्य लुकामारीले न त कुनै स्थायी शान्तिको मार्ग प्रशस्त गरेको छ, न त युद्ध नै अन्त्य गरेको छ। बरु यसले यस्तो वातावरण सिर्जना गरेको छ जहाँ कुनै पनि क्षण कुनै सानो गलत बुझाइ वा सिमानामा हुने सानो झडपले नै यो ग्रे जोनको अवस्थालाई भत्काएर प्रत्यक्ष र विनाशकारी युद्धको रूप लिन सक्छ। तसर्थ यो शान्ति प्रयास एउटा अत्यन्तै पातलो धागोमा झुन्डिएको छ, जसले मध्यपूर्वलाई विनाशको संघारमा उभ्याएको छ। अमेरिका र इरान हर्मुजको जलडमरूमा एउटा यस्तो भुमरीमा फँसेका छन् जहाँबाट पछाडि फर्किने सबै बाटाहरू लगभग बन्द भइसकेका छन्। ट्रम्पको सुट एन्ड किलको आदेश र इरानको डिजिटल नाकाबन्दीले मध्यपूर्वलाई शान्तिभन्दा विनाशको नजिक पुर्याएको छ। यो केवल दुई राष्ट्रको लडाईँ मात्र होइन, यो विश्वव्यापी ऊर्जा र डेटा सुरक्षामाथिको महासङ्कट हो। हामी यस्तो सन्नाटामा छौँ जहाँ कुनै पनि सानो ट्रिगरले विश्व अर्थतन्त्र र सुरक्षाको धरातललाई नै ध्वस्त पार्न सक्छ। अमेरिकाले आफ्नो परम्परागत सैन्य श्रेष्ठता र आर्थिक नाकाबन्दीको माध्यमबाट जुन प्रभुत्व जमाउन खोजिरहेको छ, इरानले त्यसलाई असमान तर घातक रणनीतिबाट चुनौती दिँदै विश्वलाई सुपर पावरको सीमितता प्रष्ट पारिदिएको छ। यदि मे 1 को डेडलाइनभित्र वार्ताले कुनै ठोस निकास पाएन भने हर्मुजको यो जलक्षेत्र विश्व इतिहासकै सबैभन्दा विनाशकारी युद्धस्थल बन्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।